एउटा मानिस आफ्नो जीवनको 30% समय समयलाई बर्बाद गर्नमा निकालिदिन्छ, 5% समय ठुलो ठुलो सपना देख्नमा निकालिदिन्छ, 17% समय आफ्नो गल्तीको बारेमा सोचेर निकालिदिन्छ। अनि यस्तो मानिससँग रहन्छ दुनियाँको सबैभन्दा बेकार एक्सक्युज कि मसँग टाइम नै छैन। मानिससँग विश्वको सबै बेकार काम गर्नका लागि समय छ र बेकार भन्दा बेकार टपिकमा कुरा र झगड्नका लागि टाइम छ। यदि दिनलाई 24 घण्टाको ठाउँमा 42 घण्टाको दिन बनाइदियो भने तब पनि मानिस समयलाई बर्बाद गर्नका लागि अर्को बाटो खोजिहाल्छ। अरे समय छैन भन्ने बेला नगर यसलाई बदनाम, मिल्ने छ सबैलाई यो बराबर, सम्झ यसको मूल्य। समय छैन भन्ने मानिस यही समयमा गरिहाल्यो सबै काम, त्यसपछि समय नै समय हुन्छ, हुन्छ कामको साथमा आराम। म यो भन्दिनँ कि तपाईँ पैसाको पछाडि भाग्नुहोस्, सक्सेसको पछाडि भाग्नुहोस् र लोभी बनिहाल्नुहोस्। नबन सक्सेसफुल, नबन धनी, लेकिन कमसे कम आफ्नो लाइफलाई सिस्टमिक तरिकाबाट जिउन सिकिहाल। पहिला मानिस घडीमा समय हेर्थ्यो कि अहिले 1 घण्टा अझै बाँकी छ, अलिकति अझै काम भइहाल्छ। अब मानिस मोबाइलमा समय हेर्छ, यस कारण होइन कि अहिले 1 घण्टा बाँकी छ, अलिकति काम गरिहाल्छु, बिल्कुल होइन। बरु यस कारणले कि आफ्नो मनलाई सम्झाउन सकोस् कि अहिले 1 घण्टा मात्र भएको छ, अलिकति अझै पब्जी खेलिहाल्छु, अलिकति अझै टिकटक चलाइहाल्छु, अहिले त मात्र 11 भएको छ, बिहान छिटो उठेर गर्नु नै के छ र, स्कुल पनि जानु छैन, अफिस पनि जानु छैन, उठ्छु आरामले। तपाईँको यो एटिट्युड तपाईँलाई बर्बाद गरिदिन्छ। अहिले समझमा आउँदैन तपाईँलाई, अहिले तपाईँलाई कोही सम्झाउँदैन पनि। यदि गल्तीले कुनै मानिस आफ्नो सच्चाइ भनिदियो भने तब सायद तपाईँ त्योसँग कुरा गर्न छाडिदिन्छौ। तत्पर हुनुपर्छ सफलताका लागि, सोच त सबै बनाइहाल्छ। हिम्मत हुनुपर्छ मेहनत गर्नका लागि, मित्र सबैजना सोचिहाल्छ। बढी मानिस 24 घण्टा व्यस्त हुनुको सट्टा सोच विचारमा डुबेको हुन्छ। अरे तपाईँको आफ्नो विचार तपाईँको लागि यति ठुलो मुद्दा बनिसकेको छ कि तपाईँ आधाभन्दा बढी समय त्योसँग निप्टनमा लगाइदिन्छौ। काम गर्नु बेला पनि तपाईँको दिमागमा सङ्घर्ष चलिरहन्छ। अगर आफ्नो दिमागमा हुने बेला सङ्घर्षलाई नियन्त्रण गर्न सिकिहाल्यो भने तब तपाईँ जति समयमा तपाईँ आफ्नो काम सकाउनुहुन्छ त्योभन्दा आधी समयमा सकाउन सक्नुहुन्छ अनि अब बढी काम गर्न सक्छौ। यो कुरा तपाईँ अहिले सिक्नु भएन भने तब जीवनभरि तपाईँ आफ्नो दिमागमा उल्झिरहन्छौ। यदि तपाईँ यो भिडियो बिहान बिहान हेर्दै हुनुहुन्छ भने यो भिडियो सकेपछि सबैभन्दा पहिला तपाईँ आफ्नो दिनभरिको प्लान बनाइहाल्नु, ताकि आजको दिनको हर मिनट तपाईँको प्लान अनुसार बितोस्। यदि तपाईँ यो भिडियो रातिमा सुत्नुभन्दा पहिला देख्नुहुन्छ भने यो भिडियो सकेपछि भोलिको लागि एउटा प्लान बनाइसकेपछि मात्र सुत्नुहोला, किनकि तपाईँको भोलिको दिनको 1 मिनट पनि वेस्ट नजाओस्। मित्र, विश्वका सबै ठुलो काम सानो प्लानबाट नै सुरु हुन्छ। त्यसैले ठुलो ठुलो प्लान बनाउनु साटो सानो सानो टार्गेट सेट गर्नुहोस्। हमेसा यो कुरा याद राख्नुहोस् कि जिन्दगीमा जो चिज कमाउन सकिन्छ भने त्यो कहिले कसैसँग नमाग। अनि जे कुरा यो दुनियाँमा आएर कमाउनु छ त्यो छ इज्जत, आत्मविश्वास, सफलता अनि पहिचान। अनि यसको अगाडि सिर्फ समयको सही प्रयोग गर्नु छ। त आफ्नो आदतलाई आजदेखि बदलिदेऊ, किनकि एउटा सानो छेदले पुरै नाउलाई डुबाइदिन्छ। त्यस्तै सानो सानो गल्ती पुरै जिन्दगी खराब गरिदिन्छ। यदि मेरो कुरामा सहमत छौ भने यो भिडियोलाई अवश्य सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु र साथै बेल आइकनलाई पनि दबाइदिनु।